दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देशभित्रको पछिल्लो राजनीतिक अवस्था, काङ्ग्रेस फुटेर तीन टुक्रा भएको छ। अब कसरी विभाजन हुन्छ कि हुँदैन, सबैको दम्बले गर्दा काङ्ग्रेसमा यति बेला छताछुल्लो भएको छ। कहाँ के भयो भन्ने समाचार हामीले निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देउबा नै देउबाले लेखेको पत्र निर्वाचन आयोगमा पुग्यो। एक सातामा गगन थापा नेतृत्वको पार्टीको बैठक सानेपामा बस्छ विश्वप्रकाश शर्मा। काङ्ग्रेस सभापति देउबा र खड्का बीचको निवासमा बढाइयो सुरक्षा। 9 नेपाली सहित 10 जनाको शवको अवशेष मात्र भेटियो, पहिचान गर्न असम्भव भएपछि डिएनए जाँच हुने। काङ्ग्रेसले निर्वाचन आयोगमा बुझायो विशेष महाधिवेशन नगरेको पत्र। गगन विश्वप्रकाश शर्मा सहितका नेताहरू 5 वर्षका लागि पार्टीबाट निष्कासित। आफूहरूलाई निष्कासन गरेपछि भने गगन थापाले भने काङ्ग्रेस निजी कम्पनी हो र त्यसका बाउको निजी कम्पनी हो, मलाई हटाउन, हामी जस्ता नेताहरूलाई हटाउन यो संस्था हो, यो कसले गरेको उत्पादन, बीपी कोइराला कहाँ छन् भन्दै उनी रुँदै रुँदै सम्झिएका छन्। विशेष महाधिवेशन पक्षधरद्वारा भृकुटी मण्डपमा देउवा विरुद्ध नाराबाजी। पार्टीमा कुनै नेता विशेषको प्रचार गर्नु राम्रो होइन, माधव कुमार नेपाल। क्लिन चिट दिने थलो बन्दै महान्यायाधिवक्ता कार्यालय छहारी खोज्दैछन् रवि लामिछाने। ज्वागलबाट बालेनको सन्देश, झापा 5बाट ब्याक हुन्न। देउबाको नियत पहिला कारभाइमा परे, अहिले कारभाइ गरे। अब आधिकारिकताको लडाई काङ्ग्रेसमा। देउबाको कारभाइपछि गगन थापा हामी नै आधिकारिक काङ्ग्रेस हौँ, रुख र ताराको झण्डा हामीलाई चाहिन्छ। बिहानै महामन्त्री पद छाडेको र अहिले कारभाइ भएको औचित्य नहुने विश्वप्रकाश शर्माको भनाई। कारभाइ पछि विश्वप्रकाश गगनले मात्रै देश र पार्टी बदल्न सक्ने उनको हुटुटी बहुमत कार्यकर्ताको कुनै निर्णयले परिवर्तन गर्न सक्दैन, परशुराम मुसलमान। काङ्ग्रेसको 8 दशकमा 3 पटक फुट्यो, विभाजनमूलक देश हुँदैछ काङ्ग्रेस। यति बेला फुटेर धाजा धाजा भयो। काङ्ग्रेसमा जेन एक्स विद्रोह सुरु भइरहेको छ। निर्वाचन आयोगले भन्यो भृकुटी मण्डपमा विशेष महाधिवेशन बारे हिजै पत्र आइसकेको थियो, चुनावमा लाग्नुपर्ने आयोग काङ्ग्रेसको जटिलतामा फस्दै। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। महाधिवेशन पक्षधरद्वारा भृकुटी मण्डपमा देउवा विरुद्ध नाराबाजी। नेपाली काङ्ग्रेसको संस्थापन पक्षले महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापालाई 5 वर्षको साधारण सदस्यताबाटै हटाउँदै कारभाइ गरेपछि विशेष महाधिवेशन स्थल भृकुटी मण्डपमा नाराबाजी सुरु भएको छ। सानेपामा बसेको काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले उनीहरूलाई निष्कासन गरेपछि महामन्त्रीहरू रिसाएका छन्। महाधिवेशन प्रतिनिधिहरूले सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी गरेका छन्। निष्कासन गरेपछि गगनले भने काङ्ग्रेस निजी कम्पनी हो र जा भनेर जानलाई। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संस्थापन पक्षले आफूहरूलाई निष्कासन गर्ने निर्णय गरेको प्रति कडा जवाब फर्काउँदै तपाईहरूको प्राइभेट कम्पनी हो, निकाल्न जा भन्दैमा जानको लागि भन्ने प्रश्न गरेका छन्। बुधबार विशेष महाधिवेशन स्थलमा बोल्दै उनले बाहिर जे जस्तो निर्णय भए पनि त्यो समझदारीको लागि हलभित्र आउनै पर्ने बताएका छन्। उनले भने बाहिर जे जस्तो निर्णय भए तापनि त्यो समझदारीको लागि हलभित्र आउन पर्छ। मैले समाचार सुने, नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकले 2 जना महामन्त्री र 1 जना सहमहामन्त्रीलाई निकालेको छ अरे। तपाईहरूले प्राइभेट कम्पनी हो र निकाल्नलाई, हामीलाई कसैले घरभित्र आइज भनेर आएको होइन, जा भनेर जाने होइन। त्यस्तै उनले महाधिवेशनले निर्वाचन आयोगलाई समयमा नै जानकारी गराएको पनि बताएका छन्। शेरबहादुर देउवाको नेतृत्वको केन्द्रीय कार्य समिति भङ्ग भइसकेको दावी गर्दै उनले नयाँ कार्य समिति चयन गर्ने कार्यक्रम रहेको पनि बताएका छन्। उनले भने तपाईहरू मात्रै निर्वाचन आयोग जानुहुन्छ, यही निर्वाचन आयोगमा यही ठाउँबाट विशेष महाधिवेशनको प्रारम्भ भएको र त्यो विशेष महाधिवेशनले निर्वाचन आयोगलाई समयमा नै जानकारी दिइसकेको छ। शेरबहादुर देउवाको नेतृत्वको केन्द्रीय कार्य समिति भङ्ग भइसकेको छ, हामी नयाँ कार्य समिति चयन गर्ने क्रममा छौँ। उनी कारभाइको निर्णय गर्नु अघि आफूलाई स्पष्टीकरण नसोधिएको भन्दै आक्रोश समेत भएका छन्। म पार्टीको महामन्त्री, मलाई कारबाही गर्नु अघि एक पटक सोध्नु पर्दैन, मलाई स्पष्टीकरण सोध्नु पर्दैन, निजी कम्पनीमा समेत सोधिन्छ उनले भनेका छन्। यो पार्टी नफुट्ने भन्दै अब आधिकारिक पार्टी नै यही भएको दावी गरेका छन्। प्रधानमन्त्रीको उम्मेद्वार जसलाई बनाएर जाँदा पनि हुने बताउँदै उनले तर कम्तीमा पनि शेरबहादुर देउवालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर जान नैतिकताले नदिने धारणा समेत राखेका छन्। चुनावी तयारी ठिकठाक चलिरहेको थियो, अचानक काङ्ग्रेस फुट्यो। बुढा नीलकण्ठको पार्क भेलेन रिपोर्ट्सको निर्वाचन अधिकृतको अभिमुखीकरण कार्यक्रम 2 दिन चलेर मंगलबार सकियो। काठमाडौँ बाहेक अरू 3 ठाउँमा चलिरहेको त्यस्तै अभिमुखीकरण निर्वाचन आयोगका पदाधिकारीहरूले अब तयारी अवस्थामा आआफ्नो क्षेत्र जान र विवादरहित रूपमा निर्वाचन गर्न उनीहरूलाई निर्देशन दिएको छ। प्रत्यक्षतर्फको मनोनयनको 3 दिन नजिकिँदै गर्दा उत्साहित भएका निर्वाचन आयोगका पदाधिकारीहरू बुधबार अपराह्न नेपाली काङ्ग्रेसको विकर्षित घटनाक्रमको कारणले रणभुल्ल परेका छन्। चुनाव घोषणा भएदेखि निर्वाचन व्यवस्थापन र बन्दोबस्तीको काममा जुटेको निर्वाचन आयोग नेपाली काङ्ग्रेसभित्रको विवादका कारण अप्ठ्यारो अवस्थामा परेको छ। प्रतिकूल अवस्थामा निर्वाचनको घोषणा भए पनि जेनजी आन्दोलनकारीदेखि राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याएर निर्वाचनका लागि सहज वातावरण बनाएको आयोग प्रत्यक्षको मनोनयनतर्फ नजिकिँदै जाँदा राजनीतिक दल विभाजनको झमेलामा पर्ने भएको हो। मुलुककै पुरानो मध्ये एक र निवर्तमान प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस विभाजन हुने निश्चित भएपछि दुई मध्ये एक पक्षलाई आयोगले आधिकारिकता दिनुपर्ने हुन्छ। साथै आधिकारिकता नपाएको अर्को समूहलाई सुरुवाती प्रक्रियादेखि नै निर्वाचन प्रक्रियामा सामेल गराउन अर्को कठिन र जटिल हुने देखिन्छ। न्युज नेपाल टिभीले कुराकानी गरेको सम्पर्कमा आएका निर्वाचन आयोगका एक पदाधिकारी सुरुदेखि नै आफूहरूका कारण निर्वाचन प्रक्रिया तलमाथि नहोस् भन्ने चाहेको समेत बताएका छन्। बालेनको सन्देश झापा 5बाट ब्याक हुन्न। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको मिति नजिकै जाँदा झापा क्षेत्र नम्बर 5 चर्चामा छ। किनकि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सेफ जोन मानिने यो क्षेत्र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले काउन्टर दिने तयारी गरिरहेका छन्। यो कुराको पुष्टि बुधबार जुवागलबाट झापाका युवा र आफ्ना नजिकका सहयोगीहरूसँगको छलफलमा बालेनले गरेका हुन्। उनले आफू झापा क्षेत्र नम्बर 5बाट कुनै पनि हालतमा ब्याक नहुने बताएका छन्। जेनजी आन्दोलनका सक्रिय सदस्य तथा जेनजी फ्रन्टका प्रवक्ता यतीश झाले पनि यसअघि झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारीको तयारी गरेका थिए। यसअघि नै जेनजी फ्रन्टले झापामा सन्देश सभा समेत गरेको थियो। बुधबार जुवागलमा ओझाले बालेनलाई झापा 5 आउने नआउने भन्ने प्रश्न पार्न भन्दा बालेनले आफू झापा 5 जाने पक्का भइसकेको बताएका थिए। उनले दिएको सन्देशपछि जेनजी अभियन्ता ओझाले आफू बालेनको समर्थन गर्ने भन्दै झापा 4बाट उठ्ने बताएका थिए। उनी ओझालाई मात्रै नभई जुवागलमा बुधबार दिनभर कलाकार र अभियन्ताहरूलाई भेटिरहेका छन्। आफ्नो टिमबाट चुनाव लड्नेहरूलाई आफ्ना लागि तयारी गर्न उनले बताइसकेका छन्। यही अनुसार प्रमुख स्वकीय सचिव भूपदेव शाहले पनि आछामको तयारी गरिरहेका छन्। त्यस्तै अरू साथीहरू पनि तयारीमा छन्। झापा 5मा सहित अन्य स्थानमा आफू निकट साथीहरू कता कता उठाउने भन्ने बारे छलफल भइरहेको छ। जुवागलमा रहेको एक सदस्यले जानकारी दिएका हुन्। मधेसदेखि सुदूरपश्चिमसम्म तयारी गरिरहेको रासपाका नेता र अभियन्ताहरूलाई भेट्न अहिले बालेनलाई भ्याइ नभ्याइ देखिन्छ। हेर्नुहोस् त, अब उहाँ आएदेखि नै यत्तिकै भिड छ। कसलाई भेट्ने भन्ने सबैलाई भेटिरहेका छन्। कसरी हुन्छ अब चुनाव केन्द्रित अभियान लाग्न सकिन्छ भन्ने छलफल भइरहेको ती सदस्यले बताएका छन्। बालेनले झापाका मात्रै नभई आफूले निकट बाँड्ने सम्भावित क्षेत्रमा कस्ता र को उम्मेद्वार हुन सक्छन् भन्ने समेत छलफल गरिरहेका छन्। तथ्याङ्कदेखि रणनीतिसम्म बालेन निकटका अनुसार झापा 5मा मतदाताको संख्या एमाले, काङ्ग्रेस र राप्रपाको पकड क्षेत्रबारे तथ्याङ्क मगाएर हेर्ने काम गरिरहेका छन्। त्यस्तै त्यहाँको चुनावी रणनीति बारेमा पनि जुवागलमा छलफल भइरहेको छ। बालेनको प्रष्ट सन्देश अब झापा 5बाट ब्याक हुनेवाला छैन। त्यही अनुसार रणनीति र भइहाल्छ, त्यसैको छलफल हो। उनी निकट एक नेता भन्छन्, बालेनले अहिले कुमार बेनको घरमा अहिले कहिले कोठामा प्राइभेट जसरी भेटघाट गर्छन् भने कहिले घरको बीचमा रहेर आँगनमा सामूहिक छलफल गर्छन्। उनी निकट एक सदस्यका अनुसार बालेनले मधेसमा र कोशीमा राप्रपाका मत बढाउनु पर्ने भएकाले यसका लागि छुट्टै रणनीति तयार पार्नु पर्ने भएको छ। उनले केही जोर कपडा समेत सिलाएका छन्। बालेनले जुन दिनबाट अभियान चाल्नुहुन्छ त्यो दिनदेखि मौन अवधिसम्म रोकिनु हुँदैन। अहिलेलाई यसरी नै बुझ्नु।